म चाहिँ मेडिकलबाट घर आइपुग्दा चाहिँ साथीहरू यति ठुलो यति ठुलो हावापानी दियो भने नि आँखाको अगाडि चाहिँ यो आम्लकीको गाछ चाहिँ घरमा गिर्न आँटेको थियो कि साथीहरू। यति मनमा डर लाग्दै थियो, यति मनमा डर लाग्दै थियो। हामी चाहिँ यसरी रसीले गाछमा बाँधेर अडेस लगाएको छौँ, तर अझै एक झट्का हावा दिएको भए चाहिँ गिर्थ्यो नि हो साथीहरू। यो त हाम्रो मनको शान्तिको लागि मात्रै। यति ठुलो असिना पानी आयो, त्यो पनि हामीले थाहा पाएनौँ कि साथीहरू। खालि भगवान्को नाम लिँदै उभिरहेको छौँ हामी चाहिँ कि पुरा भिज्यौँ पनि। अनि भाइलाई चाहिँ मैले पल्लो घरको जतिजना छ सबलाई बोलाएर रसीहरू पनि लिएर आइज भनेर पठाएँ नि त। कति डर लाग्दै थियो भने नि साथीहरू त्यो समयमा नि त मलाई चाहिँ। र अहिले चाहिँ पानीहरू पनि रह्यो, एकैछिनको हावा पानीले के।
रसी आएको छ, रसी छ।
यो रसीमा तान्दा आउँछ नि त्यतिखेर।
रसी खोल त, रसी खोल।
रबिन भएको जग्गाबाट काट, उठ न त्यहाँ।
र र र र विशाल र।
अनि पल्लो घरको दिदी दादा सबैजना लागिदियो है मलाई चाहिँ साथीहरू। यहाँ चाहिँ हेल्प गर्नुको लागि आइदिनु भयो सबैजना। हामी चाहिँ यसरी डाल काट्दैछौँ नि त, अब विश्वास छैन कतिखेर हावा पानी आउँछ होइन साथीहरू, त्यही भएर डाल काटिदिएको नि त। अब आधै डाल चाहिँ काटिदियौँ, एक साइडको मात्रै रहेको छ, त्यो चाहिँ नकाट्दा पनि हुन्छ, भोलितिर काट्नु भन्नुभयो नि त दाजुले। गिरे पनि अब चाहिँ डर छैन भन्नुभयो। यत्रो ठुलो गाछ गिरेको भए त घर खत्तमै हुन्थ्यो कि साथीहरू। घरमा हस्बेन्ड पनि हुनुहुन्न थियो, त्यही भनेर पल्लो घरको दिदीहरू सबैजनाले हेल्प गरिदिनु भयो। कस्तो डर लागेको थियो भने नि साथीहरू।